Hello guys, welcome to one vlog once again. आज हामी अन्त प्यारिस टावर जाँदैछौँ अनि एउटा चाहिँ पिरामिड जस्तो छ होइन, त्यसलाई चाहिँ म्युजियम भन्दो रहेछ। त्यो म्युजियमको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, मेरो साथीले भनिदिइहाल्छ। ल के म्युजियम
लुभ्रे म्युजियम हो यो चाहिँ। मोनालिसाको पेन्टिङ भएको छ। मोनालिसाको पेन्टिङ चाहिँ हेर्न पाउँदैनौँ, तर यसो माथि स्ट्रक्चरहरू चाहिँ हेरिन्छ। अब अनि त्यसपछि पाउँदैन, टिकट काट्नुपर्छ, तर त्यो गरिन्छ गरिँदैन हजुरहरूले थाहा पाउनुहुन्छ भ्लगमा चाहिँ होइन।
हेर्न पाउँदैन हामीले।
त्यो चाहिँ अब हेर्दै जाऊँ। त्यसपछि चाहिँ हामी टावरतिर पनि जान्छौँ बिस्तारै। अब कता हुन्छ यताउति घुमन्ते भइयो।
आज हामी चाहिँ घुमिन्थेँ होइन, हामी त टुरिस्ट गाइड हल्का दिलो पऱ्यो होइन, टुरिस्ट यत्तिकै हामी जस्ट फ्रेङ्कली होइन भइहाल्छ यस्तो कुराहरू त। तर यहाँ चाहिँ दामी रहेछ कि त्यो नेपाली भाइब्स, लास्टै नेपाली भाइब्स।
नेपाली भाइब छ टक्क।
नेपालमा पनि फोटो छ तर यो पोखराको जस्तो लाग्यो कि मलाई सुनसान होइन, टक्क बाइकहरू गाडीहरू स्कुटरहरू पनि हिँड्नु रहेछ होइन। डेनमार्कमा त खासै हिँड्ने थिएन कि ड्याम
डोमिनोस सही चल्छ नि यहाँको डोमिनोस।
यस्तो यस्तो रहेछ होइन। हामी चाहिँ सपिङ सेन्टर छिरिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ यहाँ लास्टै छ, भिडै भिडहरू छन्, त्यहाँ मान्छेहरू टन्नै टन्नै छन्। तर यो चाहिँ सबै अन्डरग्राउन्ड हो कि फेरि सब अन्डरग्राउन्ड दामी। तर यहाँ मैले चाहिँ धेरै दोकानहरू चाहिँ होइन सबै केटीहरूको मात्र छ कि हुन्छ नि, मेकअपको सामान चप्पल जुत्ताहरू सबै केटी मात्र। यहाँ केटाहरूको त खासमा देखेको पनि छैन असम्म राम्रोसँग त, एक ठाउँमा सर्ट झुन्डाएको मात्रै देखेँ, त्यही हो, त्यो राम्रो थिएन होइन। होइन के भन्नुहुन्छ यो कुरामा चाहिँ, के हो यहाँ केटाहरूलाई किन यहाँ छैन धेरै?
हो, सब केटीहरूको प्रडक्ट मात्र हो कि फेसनहरूको मात्र प्रडक्ट छ त्यहाँ। प्यारिस भनेकै त्यही।
प्यारिस भनेको बेला केटाहरूलाई हेपिरह्यो यार प्यारिसमा यार।
केटाहरूले पनि केटी जस्तो कपडा लाउने हो कि प्यारिसमा कि त्यस्तो हो कि?
ए केटाकेटी एउटै हो कपडाहरू केटाकेटीहरूको? ए यस्तो नभन न यार, तिमी किन केटीको लाएनौ फेरि? हामी चाहिँ त्यो हुन्छ नि सपिङ सेन्टरमा गएर यसो हाम्रो स्टोरहरूको कपडाहरू हेऱ्यौँ होइन। त्यो डेनमार्कको यहाँको कपडाहरू चाहिँ उस्ता उस्तै हुँदो रहेछ, सबै उस्ता उस्तै हो होइन। अहिले प्राइस चाहिँ यहाँ चाहिँ हल्का सस्तो नै पाउँदो रहेछ होइन। तर हामी चाहिँ हेऱ्यौँ अनि केही पनि किनेनौँ। ल तर्साइदियो एउटा केटीले हाँसेर, तर्साइदियोस् त, मलाई कति साह्रो हाँसेको त नि हे हे गरेर। ल यो लास्टै यो के अरे यो मेट्रो चाहिँ लास्टै लास्टै नै खतरा रहेछ कि, इजी नै छैन कि।
बाटो छ कि?
लाइक हुन्छ नि डेनमार्कमा त छैन, डेनमार्कमा दामी लाग्थ्यो मलाई होइन, मेट्रोहरू नयाँ नयाँ छ तर छैन त त्यो कम्प्लिकेटेड छैन कि। यहाँ चाहिँ लास्टै कम्प्लिकेटेड हुन्छ नि, यताउति यताउति जानुपर्ने कि, लास्टै लास्टै नै घुम्ने त्यो हुन्छ नि, त्यही छ। अब यहाँ चाहिँ लास्टै कम, यहाँ चाहिँ मान्छे झुकिन्छ कि लास्टै लास्टै धेरै झुकिने रहेछ यहाँ चाहिँ। त्यही भएर हामी साइन्स सिग्नल हेरी हेरी एउटा मेट्रो यहाँ छ अनि अर्को मेट्रो चाहिँ हेर्न जाँदाखेरि सिग्नल हेरी हेरी एक दुई चढ्ने झर्ने के के गर्नु पर्दो रहेछ। अलि यस्तै यस्तै छ, आफ्नो ठाउँको आफ्नो कल्चर हुन्छ नि त, आफ्नो आफ्नो हुन्छ, त्यही हो गाइस, कहाँ एउटैको एउटै हुन्छ त नि होइन। हामी चाहिँ म्युजियम लुभ्रे आइसकेका छौँ, हामी चाहिँ देख्न सक्नुहुन्छ, you can C होइन। यो चाहिँ सबै यो बाहिरको हो, बाहिर चाहिँ देखिन्छ। हामी चाहिँ अब भित्र जानुपर्छ। लास्टै यो चाहिँ लास्टै मान्छे नै मान्छेहरू हुँदैछन् होइन। अब टुरिस्ट एरियै होइन, नम्बर 1 टुरिस्ट एरियै भयो यो चाहिँ। लाइट चाहिँ रातो बल्यो, त्यही भएर हामीले गएको छैनौँ। जब अब यो लाइट अब ग्रिन बल्छ अनि हामी चाहिँ अब त्यो क्रस गरेर अनि भित्र जान्छौँ। भित्र चाहिँ दामी यस्तो खतरा ठाउँ रहेछ होइन, हेर्न सक्नुहुन्छ। यो सबै यो हुन्छ नि यो पिरामिड भनेको यही हो म्युजियम। यहाँ चाहिँ मुनि म्युजियम छ, यहाँ चाहिँ अर्को सानो पिरामिड पनि रहेछ। अनि यहाँको यो हेरी यहाँ चाहिँ यस्तोहरू छ होइन। अनि यहाँबाट हामी भित्र गयो भने पनि खतराहरू देख्न पाइन्छ, त्यहाँ टिकट काट्नुपर्छ। चाहिँ हामी बाहिर बाहिर घुम्छौँ अनि भित्र चाहिँ हामी जान्छ कि जाँदैनौँ भनेर चाहिँ हामीलाई थाहा छैन। अब के हुन्छ भित्र चाहिँ अब नजान पनि सकिन्छ हामी, किनभने हामीलाई अरू ठाउँ पनि जानु छ। त्यसकारण हामी अलिक छिटो छिटो घुमेर साँचो घुमेर हामी निस्किन्छौँ। गाइस हामी चाहिँ फोटो खिचिसकेका छौँ यहाँ पिरामिडमा, तर फोटो चाहिँ खासै राम्रो आएन किनकि यो आज घाम पनि त्यति राम्रोसँग लागेको थिएन। र मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ। हामी नेपाली पनि टोली भेटाएको थियौँ, नेपाली दाजु भन्दा नि हल्का हाम्रो बाबाहरूको उमेरको, उहाँ चाहिँ युकेबाट घुम्न आउनु भएको रहेछ। अब गफसप हान्यौँ हल्का फुल्का मजै भयो। उहाँहरूसँग चाहिँ भिडियो चाहिँ गराएन किनभने हामीलाई यस्तो इन्भाइरोमेन्टै मिलेन कि होइन। 5 बजे स्वासु जानु भइहाल्यो, ठिक छ सबै मान्छे।
अहिले चाहिँ प्यारिस गेटमा छौँ। यहाँ प्यारिस गेटमा चाहिँ यहाँ भर्खरै यहाँ मिठो बजाइरहनु भएको थियो, मिठो बजिरहेको थियो, अझै बन्द भइसकेको छ। यो यहाँ रमाइलो हुँदैछ, रमाइलो जम्मा जलमालो।
माथि टावरमाथि पनि चढ्न मिल्छ।
त्यहाँ चाहिँ टावर चढ्न पनि सकिन्छ, नचढ्न पनि सकिन्छ। आज के छ टावर चढ्ने नचढ्ने आज?
तेरो मर्जी हो।
चढ्न नचढ्न मिल्ने सम्भव होइन। टाइम अलिक लाइन नबस्ने हो भने टावर चढिन्छ होला। टावर चढेर अनि चढ्यो भने चढिन्छ, नचढे पनि चढिन्न होइन। केही छैन, अब जाऊँ त्यस नजिकै फेदमा गएर अनि हामी सर हेर्नुहुन्छ। त्यही हो गाइस, लास्टै खुसी लाग्यो टावर देखेर चाहिँ होइन। त्यो सबै कपीहरूमा होइन, फोटोहरूमा त देखिरहेको छ, लाइभ देखेर चाहिँ लास्ट मजा आइरहेको छ है। मेरो मन हर्षले भरिएको छ होइन। अब हामी चाहिँ लाइनमा बसिरहेका छौँ र हामी चाहिँ भित्र जान्छौँ। हामी माथि यहाँ चाहिँ चेकिङ सेकिङ हुँदो रहेछ, पोकेट सकेट एन्ट्री गर भनेको छ, सबै एन्ट्री गरिन्छ। अनि चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेको छौँ। मान्छेहरू पनि छन् टन्नै, you can C होइन। माथि दुई कतिवटा चारवटा पिलर छ, चारवटा लिफ्टहरू रहेछ। आमा माथि गयो भने घुमाउँछ कि क्या हो है। ल है गाइज, हामी चाहिँ आइसक्यो छौँ, हामी टप सक्छ छौँ। हाम्रो चाहिँ चेकिङ सेकिङ हुँदो रहेछ सुरुमा चाहिँ साथी साथीहरू। टिकट चाहिँ भित्र छिरेपछि पनि टिकट लिनुपर्ने रहेछ, बाहिर टिकट नलिनु पर्दो रहेछ होइन, नलिए पनि छिर्नु पर्दो रहेछ। यहाँ चाहिँ टिकट लिएर माथि छिर्नुपर्छ हामी। यहाँ कति अग्लो ढल्छु जस्तो लाग्छ माथि गएर है। ड्याम म्यान।
सब क्लोज भने खाकेमा
अब हामी चाहिँ होइन त्यो नचढ्ने भयो कि त्यो टावरको माथि, किनभने चाहिँ त्यो
बन्द भइसकेछ।
बन्द भइसकेछ कि भनेको चाहिँ माथि लास्टै धेरै मान्छे खाने आज होइन, तर माथि त सानो हुन्छ नि, त्यो टपसम्म त क्लोज टप क्लोज भइसकेछ।
लाइन देखाइदिएन यहाँ कुर्मी।
अनि हेर्नु न लाइनहरू यति छन् त, कस्तो नेपालमा लाइसेन्सको लाइन भन्दा लामो छ यार त होइन। अनि त्यो भएर अनि हल्का सेकेन्ड फ्लोरसम्म मात्र ढाल्न सकिरहेछ यो क्यापेसिटी होइन, सेकेन्ड फ्लोरसम्म यति मान्छे ढाल्न सक्दो रहेछ। त्यही भएर चाहिँ हामी सेकेन्ड फ्लोरसम्म के जाने त नि, अब पछि आएछौँ भने माथि नै जाने भनेर हामी चाहिँ आज चाहिँ क्यान्सल होइन। अब अर्कोचोटि अब मेसो मिल्छ कि मिल्दैन भन्ने कुरा हो, मेसो मिल्यो भने चाहिँ गइन्छ, नगयो भने नि अब मिल्दैन। रियल म्याड्रिड त हारेर त ठिकै मनाउँदा बसेको छौँ हामी, नत्र त के बात भएर होइन।
हो।
16 टाइम युसिएल हारेको, अब सेमिफाइनलमा पुगिन हारेर मन त बुझाइयो, यो चढ्न नपायो भनेर अब के त्यस्तो दुःख लागि छैन हामीलाई, त्यही पनि नि होइन। अब चाहिँ हामी चाहिँ टावरदेखि बाहिर निस्किन लाग्यो, किनभने हामी झ्याउलाएपछि बस्दा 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 कति 2-3 राउन्ड हान्यो टावरमा होइन। त्यही हो, मजा भयो यसो टावरमा आएर होइन।
हो नि, हो नि दाजु।
कति अरू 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 चिजमा होइन हुन्छ नि, न त्यस्तो भन्दा नि कहाँ कहाँ भयो थियो, आज फ्रेस भयो होइन। यस्तो टावर हरियाली राम्रो, फ्रान्स लास्टै मन पऱ्यो मलाई कोपेनहेगन भन्दा चाहिँ। मलाई अस्ति चाहिँ म आएको थिएँ होइन, अस्ति एउटा त्यो मेट्रो त्यो के के देख्दाखेरि खासै मलाई मनै परेको थिएन मलाई। अहिले चाहिँ मलाई दामी आउनु लाग्यो कि, किनकि बसी बसिराखेँ किन त हरियाली दामी के दामी बब्बालै ओप्पी लाग्यो कि मलाई। एकचोटि चाहिँ फ्रान्सै आउनुपर्छ है सबैजना भन्छु कि म होइन, यस्तो आउन मिलेसम्म चाहिँ आउनुपर्छ, भिजिट गर्नुपर्छ भन्छु होइन। ठिक छ, अब त्यही हो। अब म चाहिँ के भन्दाखेरि धेरै लम्बाइकन यो भ्लग चाहिँ मैले यहीँ आज यहीँ सकाइदिन्छु। अनि चाहिँ हाम्रो पार्ट 3 को भ्लग म हाल्छु होइन। स्टे ट्युन है गाइज, सी भन्दैन त ल।
See you, bye bye.
Thank you for today.